हेलो अनि नमस्ते, स्वागत छ तपाईहरुलाई क्याप्चर एभ्रिथिङ युट्युब च्यानलमा। आज चाहिँ हामी फेसबुकको भिडियो कसरी मोबाइलको ग्यालरीमा डाउनलोड गर्न सकिन्छ त्यो हामी सिकाउने छौँ। आउनुहोस् सुरु गरौँ भिडियो। सबैभन्दा पहिलो चाहिँ हामीले फेसबुकको भिडियो डाउनलोड गर्ने एउटा भिडमेट एप भन्ने डाउनलोड गर्नुहुन्छ। आउनुहोस् मोबाइल स्क्रिनतर्फ लागौँ। अब आफ्नो मोबाइलमा भएको कुनै पनि ब्राउजर ओपन गरेर त्यहाँ भिडमेट एपिके लेखेर सर्च गर्नुहोस्। BIDMATE APK लेखेर सर्च गरिसकेपछि भिडमेट भनेर फर्स्ट वेबसाइट नै आउँछ। अब त्यहाँ थिचिसकेपछि यसरी फ्री डाउनलोड नाउको अप्सन आउँछ। अब त्यहाँ फेरि फ्री डाउनलोड नाउमा क्लिक गर्ने। त्यसपछि अब भिडमेट डाउनलोड एउटा भनेर आउँछ। त्यहाँबाट चाहिँ हामीले डाउनलोडको बटन क्लिक गरिसकेपछि अब हाम्रो भिडमेट चाहिँ डाउनलोड हुन थाल्छ। यो चाहिँ अब प्ले स्टोर होइन, यो चाहिँ वेबसाइटबाटै डाउनलोड गर्नुपर्ने हुने भएकोले हामीले वेबसाइटबाट नै डाउनलोड गर्नुपर्छ। अब यहाँ डाउनलोड भइसक्छ। त्यसपछि हामीले इन्स्टल गरेर प्याकेज इन्स्टलरबाट इन्स्टल हुन्छ। यो चाहिँ हाम्रो भिडमेट अब मोबाइलमा इन्स्टल हुँदैछ। एकैछिन पर्ख्यौँ, डाउनलोड इन्स्टल हुँदैछ। यो चाहिँ अब भिडमेट डाउनलोड भइसकेको छ। अब चाहिँ हामीले फेसबुकको भिडियो डाउनलोड गर्न फेसबुक एप ओपन गर्ने। फेसबुक एप ओपन भइसकेपछि अब कसको भिडियो डाउनलोड गर्ने हो, मैले चाहिँ अहिले मिस्टर बिनको कमेडी भिडियो डाउनलोड गरेर देखाउँदैछु। त्यसमा मिस्टर बिन कमेडी अब सर्च गर्ने अनि एउटा भिडियो खोल्ने। यहाँ फेसबुकमा भिडियो प्ले भएको छ। अब त्यहाँ सेयरको बटन मुनि फेसबुकको सेयरको बटनमा क्लिक गरेर कपी लिङ्क गर्ने। यो यसको लिङ्क कपी भइसकेको छ। अब चाहिँ फेरि हामीले अघि डाउनलोड भइसकेको हाम्रो भिडमेट एपमा गएर सर्चमा गएर त्यो लिङ्कलाई त्यहाँ पेस्ट गरिदिने। जुन हामीले कपी गरेको थियौँ त्यो लिङ्कलाई पेस्ट गरेर सर्च गरिदिइसकेपछि अब यहाँ अटोमेटिकल्ली फेसबुकको त्यो पेज खुल्छ र अघि देखाएको भिडियो आउँछ। त्यो भिडियो आइसकेपछि अब साइडमा डाउनलोड एरो छ रेडमा, हो त्यहाँ थिच्ने। अनि अब हाम्रो भिडियो डाउनलोड, फेरि डाउनलोड क्लिक गरिसकेपछि भिडियो डाउनलोड हुन थाल्छ। अब डाउनलोडिङ भइरहेछ हाम्रो भिडियो चाहिँ। अब यता फेसबुकको लिङ्क कपी गरेर भिडमेटमा पेस्ट गरेपछि यस्तो इन्टरफेस आउँछ र डाउनलोडमा क्लिक गरिसकेपछि हाम्रो भिडियो डाउनलोड स्टार्ट हुन थाल्छ। अब 65%, 66 डाउनलोड हुँदैछ। डाउनलोड भइसकेपछि 100% भनेर आउँछ। अब चाहिँ हाम्रो भिडियो डाउनलोड भइसकेको छ। अब ग्यालरी ओपन गर्ने, आफ्नो मोबाइलको एल्बम या ग्यालरी, अनि त्यसमा गएर ओपन गरिसकेपछि चाहिँ अघिको डाउनलोड भएको भिडियो, अब हाम्रो अघि नै भिडियो डाउनलोड भइसकेको छ। अब यहाँनिर यो चाहिँ अब नेट बेगेर पनि चल्छ, नेट अफ गरिदिँदा पनि हाम्रो भिडियो डाउनलोड भइसकेको हुनाले अब फेरि म अर्को भिडियो पनि डाउनलोड गरेर देखाउँदैछु। फेरि सेम प्रोसेस, फेसबुक खोल्नुहोस्, त्यसमा फेरि अब जुन भिडियो डाउनलोड गर्नुपर्ने हो फेरि त्यसको कपी लिङ्क गर्ने, सेयर बटनमा गएर कपी लिङ्क गरिसकेपछि फेरि हामीले अब भिडमेट एप खोल्नुपर्ने हुन्छ। भिडमेट एपमा अब खोलिसकेपछि माथि सर्च बटनमा गएर लिङ्क पेस्ट गरिदिने। लिङ्क पेस्ट गरिसकेपछि लिङ्क पेस्ट हुँदैछ। अब लिङ्क पेस्ट भइसकेपछि आफै फेरि फेसबुकको इन्टरफेस खुलेर त्यो भिडियो देखाइहाल्छ। त्यो भिडियो देखाइसकेपछि डाउनलोड बटनमा क्लिक गरेपछि अब हाम्रो भिडियो डाउनलोड हुन थालिसकेको छ। भिडियो डाउनलोड भइसक्यो। अब फेरि ग्यालरी खोल्ने। ग्यालरीमा अब त्यो भिडियो आइसकेको छ। अब हेर्न सक्नुहुन्छ यसरी भिडियो आइसकेको छ। यो चाहिँ नेट अफ गरे पनि यहाँ अरू बेला हेर्न मन लागेको बेलामा हामीले फेसबुकको कुनै पनि भिडियो यसरी डाउनलोड गर्न सकिन्छ। यो चाहिँ ग्यालरीमा नै डाउनलोड भइसकेको हुन्छ हाम्रो मोबाइलमा। हस् त आजलाई यति नै। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब साथै भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। Thank you.